नमस्ते साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? Welcome to my channel. म चाहिँ आज हजुरहरूलाई मुक्तिनाथ गएको चाहिँ भिडियो राखेको छु। मुक्तिनाथको दर्शन गराउने छु र हामी चाहिँ अहिले जोमसोममा छौँ र यहाँबाट चाहिँ एकदम राम्रो हिमाल देखिएको छ। यो पनि बादल चाहिँ लागेको नै छ।
बादल लाह।
अब हामी हिँड्छौँ है यहाँबाट चाहिँ एकछिन। अनि साथीहरू, हजुरहरूलाई चाहिँ के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला? मैले चाहिँ यो भिडियो चाहिँ अलि ढिला नै भयो है राख्नलाई, किनकि अब मैले एकदम भ्याउँदा नै भ्याएन। अब उहाँबाट आउने बित्तिकै घरको काम, त्यसपछि ड्युटी भएर म राख्न भ्याएको थिएन। त्यसको लागि चाहिँ म माफी चाहन्छु। र अब हामी चाहिँ बिस्तारै जाँदैछौँ। यो भयो जोमसोम बजार है त, यो चाहिँ बजार हो। म चाहिँ यहाँ चाहिँ दुईचोटि आएँ ल।
कोटे पानी पनि आउँछ।
हजुरहरू चाहिँ कतिचोटि आउनुभयो होला?
फोटै खिचेन भन्दै।
मेरो चाहिँ यहाँ चाहिँ अहिले दुईचोटि भयो। यहाँबाट चाहिँ अब हामी जोमसोम बजार हुँदै चाहिँ हामी चाहिँ मुक्तिनाथ जान्छौँ। मुक्तिनाथको दर्शन गरेपछि चाहिँ हामी अप्पर मुस्ताङतिर जानेछौँ। अहिले चाहिँ बेसरी चाहिँ राम्रो गराएको छ ल बाटो चाहिँ। पहिला चाहिँ अलि पानीबाट जानु, खोलाबाट जानुपर्ने थियो। र अनि हामी चाहिँ जोमसोम आउँदासम्मको भिडियो चाहिँ मैले एडिट गरेर राखेको थिएँ, तर चाहिँ त्यो चाहिँ डिलिट भयो के, त्यही भएर मैले चाहिँ त्यो भिडियो अपलोड गर्नु पाइनँ।
यताकै हामी खोलै खोला गएको याद छ। अनि त्यो एउटा दाइले कुन्नी के खोला हो, यो एकदम खोलिन्छ, अहिले चाहिँ शान्त छ भन्दै।
त्यसको लागि चाहिँ म माफी चाहन्छु।
हजुर, के हामीले शालिग्राम पनि खोजेको पाउँदै पाइएन, नचिनेर होला।
चिनेकै
टाउको ओढ, ए टाउको ओढ रे।
उषाले त
अरे दराजमा राख्दाखेरि होला के।
अनि साथीहरू, मेरो च्यानलमा कोही नयाँ साथी जोडिनु भएको छ भने प्लिज मलाई सपोर्ट गर्नुहोला।
मार्छु अहिले मैले।
र पुरानो साथीहरूले त मलाई अब सपोर्ट गरि नै राख्नु भएको छ, त्यसै गरी आउने दिनहरूमा पनि सपोर्ट गर्नुहोला। र मेरो च्यानल हजुरलाई कस्तो लाग्छ, मेरो भिडियोहरू हजुरलाई कस्तो लाग्छ, प्लिज कमेन्ट गरिदिनु होला।
ओ झन्
यदि केही सजेसन छ, केही मतलब सुधार्नु छ भने त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला है त।
ए पिकनिक फेरि उहाँ गएको थियौँ नि। को हो र यो?
चिनेन हौ।
दिदी मलाई भन्न आउँछ।
बिहान चिनी नहालेको भनेको चिनी हालेर खुवाएछ अनि।
म चाहिँ यो ठाउँमा है दुईचोटि आइसकेँ र म योभन्दा घरि 10-12 वर्ष अगाडि चाहिँ आएको थिएँ है।
ओ आयो आयो, के आयो? च्याङ्रा हो।
अनि त्यति बेला त अब यहाँ चाहिँ एकदम कच्ची बाटो थियो के, हेर्न सक्नुहुन्छ च्याङ्रा पनि छ यहाँ।
होइन, यो उसो के हो?
ए मेरो साथीहरू चाहिँ च्याङ्राको मासु खाएर बिरामी भएको थियो ल।
के भन्छ? के बाख्रा हो?
अनि
बाख्रा मेरो घरमा नि छ।
अहिले चाहिँ बाटो एकदम राम्रो, एकदम सफा के, एकदम राम्रो पिच बाटो गराएको छ। अब पहिला त हामी यहाँ आउँदाखेरि होइन अलिक कच्ची बाटो थियो, अनि हिँड्न पनि अलि अप्ठ्यारो बाटो थियो कि।
ओ हिमालय हिमाल
अहिले चाहिँ बाटो एकदम राम्रो गराएको छ। अनि त्यसपछि चाहिँ यो हेर्न सक्नुहुन्छ होइन, भ्यूहरू यस्तो राम्रो छ कि तपाईँ आउनुभएको छैन भने पनि होइन एकचोटि चाहिँ भिजिट गर्नु होला होइन।
एउटा एउटा घर बनाएर आउनु पर्छ।
साँच्चीकै स्वर्ग नै हो कि। हाम्रो नेपाललाई चाहिँ त्यसै चाहिँ प्राकृतिकको धनी देश भनेर चाहिँ नभनिएको रहेछ कि। यहाँ आएपछि चाहिँ हामीले चाहिँ अब हुन्छ नि, अब उतातिर तराईतिर पहाडतिर चाहिँ हामीले जे देख्न पाउँदैनौँ त्यो चाहिँ हामीले यहाँ देखिराखेको हुन्छौँ होइन। अब यो डाँडामा पनि एकदम के एकदम अर्कै भ्यू के। यहाँ आएपछि त हजुरहरू जस्ट आफूलाई बिर्सिए जस्तो।
एउटा घर यतै बनायो ऊ उहाँ देखिएछ हिमालको टुप्पा।
यो तलले त
त जाँदै गरौँ, जाँदै
हेलो हेलो हेलो।
हामी दाइसित
यस्तो
ऊ त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यो चाहिँ कागबेनी हो। अहिले चाहिँ हामी बसिँदैन, पछि हामी अप्पर मुस्ताङ गएर फर्किने बेलामा चाहिँ हामी कागबेनी नै बस्नेछौँ। यहाँ चाहिँ अब के भनौँ कि हजुरहरू आफै हेर्नु न, यस्तो रमाइलो ठाउँ छ कि एकदम रमाइलो होइन। जे पनि कि अब हरियाली त छैन है पहाडमा, तर पनि छुट्टै भ्यू के। कागबेनी हामी यो तल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हल्का गाउँहरू के के अब फापर सापर लगाएको होला, काटिसकेको छन्। पहिलाको टाइममा चाहिँ हामी यहाँ आउँदाखेरि स्याउबारी चाहिँ जे जोमसोम उतापट्टि थियो कि स्याउबारीमा मात्रै, अहिले चाहिँ यता पनि स्याउहरू लगाएको रहेछ।
धान काटिसकेछन्। खै कता? यहाँ पनि स्याउबारी रहेछ। च्याउबारी च्याउबारी होइन।
यो पहाडमा भ्यू हेर्नु न, अब पानीले होला नि होइन, अब नेचरले आफै नै आर्ट गरेको छ के। पानी परेको टाइममा होला जस्तो पहाडहरू कटिङ गरेर चाहिँ त्यस्तो भ्यू भएछ कि, जस लेयर लेयर जस्तो कस्तो राम्रो देखेछ हेर्दैमा पनि वा टाइपको के। प्राकृतिकले आफै नै पेन्टिङ गरिदिएको छ, आफै नै आर्टिस्ट भएर चाहिँ हामीलाई चाहिँ यो भ्यू दिएको छ कि। अब हामी चाहिँ यहाँ भ्यू पोइन्टमा आयौँ। यहाँबाट चाहिँ अब हामीले यहाँबाट वरिपरि हिमालहरू पनि देख्न सकिन्छ र कागबेनीको भ्यू पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ अब यो चाहिँ हाम्रो फोटो खिच्ने जङ्सन के। यहाँ चाहिँ अब सबै रोकेर फोटोहरू खिच्नुहुन्छ, भिडियोहरू गराउनुहुन्छ र हेरौँ ल त कस्तो आउँछ। र मैले चाहिँ यहाँ जति जाडो हुन्छ भनेर सोचेको थिएँ नि, त्यति चाहिँ नहुँदो रहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ हिमाल यस्तो राम्रो देखिएको छ होइन, अलिकति बादलले चाहिँ छेकेको छ, त्यही भएर चाहिँ अलि सफा देखिएन, क्लियर देखिएन। र यहाँबाट हेर्न सक्नुहुन्छ सूर्य पनि पुरा नजिकै। अब हामी फोटोहरू खिच्छौँ ल।
मुक्तिनाथतिर चढ्न लागिसक्यौँ। यहाँबाट चाहिँ अब एकछिन लाग्छ है हामीलाई जानको लागि चाहिँ। यो बाटो चाहिँ साँच्चीकै नै एकदम राम्रो छ। हजुरहरू इभन बाइकमा पनि आउन सक्नुहुन्छ।
हावा चाहिँ मिठो हान्छ।
हेर्नु त यो पहाडको भ्यू कस्तो राम्रो छ।
धेरै नै मिठो खाना र यहाँ।
नजानु सोच्दाखेरि च्याङ्का नखाएर नदेखेर
प्लिज मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरैजनालाई चाहिँ हेरिदिनु होला र सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हो नि त।
र मेरो पुरानो साथीहरूले त मलाई सपोर्ट गर्नु नै हुन्छ, उहाँहरूले मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ। र मैले चाहिँ हजुरहरूको भिडियो पनि बिस्तारै होइन सबैको पालै पालो गरेर चाहिँ हेर्नेछु र हजुरहरूलाई पनि मैले सपोर्ट ब्याक गर्ने नै छु। त्यसको लागि चाहिँ हजुरहरूले मतलब डराउनु पर्दैन मलाई सपोर्ट गर्दैन कि भनेर होइन। अब यो हेर्न सक्नुहुन्छ होइन, पहाडको भ्यू हेर्नु न कस्तो राम्रो छ के, हजुरलाई लाग्दैन त कस्तो राम्रो हाम्रो नेपाल भनेर होइन। नेपाल चाहिँ एकदम बस्नलाई चाहिँ एकदम राम्रो छ, मौसम राम्रो छ, वातावरण राम्रो छ, सबै थोक एकदमै मिलेको छ के। अब हामी चाहिँ बिस्तारै बिस्तारै जान्छौँ र कसै कसैलाई चाहिँ यो पहाडमा होइन यति माथिसम्म आउँदाखेरि चाहिँ एल्टिट्युडमा आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ गाह्रो हुनसक्छ, जस्तै कि अब सास फेर्न गाह्रो हुन सक्यो, लेक लाग्यो भन्छ नि त हाम्रो बेसिकल्ली होइन, लेक लाग्न सक्छ। अब लेकको लागि चाहिँ अब हाम्रो अब मम्मीहरूले होइन दिदीहरूले सबैले चाहिँ अब टिमुरको छोप त्यसपछि लसुनहरू खानुपर्छ भन्छ नि त, त्यही भएर हामीले लसुनहरू पनि ल्याएको छौँ ल। अनि त्यसपछि टिमुर पनि पिसेर ल्याएको छौँ, त्यही खानुपर्छ यदि लेक लाग्यो भने। मलाई चाहिँ अलि सास फेर्न चाहिँ अलिक गाह्रो नै भएको छ कि, किनकि अब मलाई चाहिँ रुगा लागेको छ, रुगा लाग्यो भने चाहिँ बेसिकल्ली सास फेर्न गाह्रो नै हुन्छ, त्यही भएर चाहिँ अलि मैले चाहिँ लसुन पनि खाइसकेको छु। र होपमा पुग्दासम्म चाहिँ मलाई चाहिँ लेक नलागोस्।
आरो स्याउ स्याउ स्याउ।
हेर्न सक्नुहुन्छ अब स्याउ पनि हेर्नु न कस्तो राम्रो फलेको छ कि, एकदम मिठो रातो रातो है स्याउ। यहाँ चाहिँ हेर्नु न अहिले चाहिँ धेरैले चाहिँ स्याउ लगाउनु भएको रहेछ के, नै भने चाहिँ उता स्याउ चाहिँ उता मार्फातिर उता तलतिर जोमसोमतिर मात्रै पाउँथ्यो त्यो बेलामा चाहिँ। अहिले चाहिँ यतातिर पनि स्याउबारीहरू पाइएको छ, स्याउहरू लगाउनु भएको छ थुप्रैले होइन। अब बाटैभरि रातै रातो स्याउ देखेको छ, हरियो रातो। अब स्याउ पाउने सिजन पनि भयो नि त, त्यही भएर होला पुरै।
हिँड्नुपर्छ हामीलाई त।
अहिले चाहिँ हामी यहाँ मुक्तिनाथको फेदमा पुगिसक्यौँ ल। अब यहाँबाट चाहिँ हामीले गाडी जाँदैन र हामी चाहिँ यहाँबाट हिँडेर या फेरि घोडामा जानुपर्ने हुन्छ। र मलाई चाहिँ अलिक गाह्रो नै भएको छ, त्यही भएर हामीले चाहिँ घोडा लिक्यौँ। र मेरो साथीहरूले पनि, हाम्रो तिनजना साथीहरूले चाहिँ हिँडेर आउनुभयो। र म बिचको चाहिँ मैले भिडियो राखेन, किनकि मलाई भिडियो गराउन मिलेन, मलाई डर लागिरहेको थियो, त्यही भएर घोडामा चाहिँ मिलेन कि, त्यही भएर मैले चाहिँ भिडियो गराइनँ। र यो दुइटा चाहिँ मेरो साथीहरू। अनि यहाँबाट चाहिँ अब हामी हिँड्दैछौँ। यो घन्टीहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बाटो पनि एकदम के सफा राम्रो, पहिला पनि सफा त सफै नै थियो, तर बाटो चाहिँ अलि अप्ठ्यारो थियो, अहिले चाहिँ अलि राम्रो भएको रहेछ। पातहरू पनि झर्ने बेला सिजन आइसकेछ, त्यही भएर पातहरू झरिरहेको छ। पहिला चाहिँ सायद अब बिर्सिसक्यो भने धेरै पहिला हो, यो चाहिँ थिएन है। तर यहाँबाट चाहिँ अब हामी चाहिँ हिँडेर जान्छौँ सिँढी हुँदै। हामी चाहिँ अब मुक्तिनाथ पुग्न लागिसक्यौँ। अब यहाँ चाहिँ अब त्यो सिँढी उतापट्टि चाहिँ मन्दिर छ है, मुक्तिनाथ मन्दिर। यहाँ चाहिँ अब धेरै श्रद्धालुहरू भक्तजनहरू चाहिँ आउनुभएको छ। बेसिकल्ली अहिले चाहिँ अब छुट्टी सबैको हुन्छ होइन, त्यही भएर चाहिँ होला यो चाहिँ टाइम चाहिँ एकदम बिजी नै हुँदो रहेछ के। त्यही भएर चाहिँ अब हामी चाहिँ अब लाइनमा पनि बेसरी चाहिँ बस्नु पर्यो। र हामी चाहिँ अब बिस्तारै जाँदैछौँ मुक्तिनाथ दर्शन गर्न र म हजुरहरूलाई पनि दर्शन गराउनेछु। र मलाई चाहिँ एकदम गाह्रो भएको छ यहाँ, म इभन सकेको पनि छैन कि, हिँड्न पनि सकेको थिएन होइन। बिस्तारै बिस्तारै जाँदैछु। मेरो साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। अब हजुरलाई चाहिँ लेक लाग्यो भने ऊ यहाँ त्यहाँ पनि दबाई पाउँछ भनेर लेखेको छ, पाउन सक्छ। अब लसुनहरू त्यही टिमुरहरूको छोपहरू। र हामी चाहिँ मुक्तिनाथ आइपुग्यौँ। यहाँ आउने बित्तिकै चाहिँ एकदम आनन्द। यहाँ चाहिँ अब धेरै अहिले चाहिँ टुरिस्टहरू आउनुभएको छ कि अब इन्डियादेखि लिएर होइन विदेशमा पनि। अब यो हेर्न सक्नुहुन्छ 108वटा धारा है। यहाँ चाहिँ अब हामी नुहायो भने यहाँ आएपछि चाहिँ हाम्रो पापहरू चाहिँ एकदम के भन्छ पापहरू मुक्त हुन्छ भन्छ कि। अब हामीले जति पनि काम पाप गरेको छ होइन, त्योहरू चाहिँ अब हामी यो धारामा नुहाएपछि चाहिँ हामी पवित्र भइन्छ भन्ने चलन छ हाम्रो संस्कृति अनुसार। र यो चाहिँ कुण्ड भयो, यो कुण्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ पाप कुण्ड र पुण्य कुण्ड भनेर हुन्छ। पहिला चाहिँ हामी चाहिँ सुरुमा पाप कुण्डमा डुब्नु पर्ने हुन्छ र केही सिक्का पैसाहरू लिएर चाहिँ हामी पवित्र कुण्डमा चाहिँ प्रवेश गर्न सकिन्छ। अब कसैले चाहिँ सक्नुहुन्छ है। अब यो टाइममा चाहिँ अलिक पानी एकदम चिसो हुन्छ कि, त्यही भएर चाहिँ अलिक गाह्रो नै हुन्छ। म चाहिँ अब यो पालि चाहिँ मैले पानीमा डुबेन, मलाई चाहिँ चिसो लागिराखेको थियो, त्यही भएर मेरो दुई तिनजना साथीहरू चाहिँ हामी डुबेनौँ र एक दुईजना साथीहरू चाहिँ हाम्रो पनि डुब्नु भएको थियो है यो उसमा। अब यो त्यही हो, अब हाम्रो धर्म हाम्रो संस्कृति होइन, अब हामीलाई अब पहिल्यैदेखि के सिकिरहेको छ त्यही नै अब हामीले पालना गर्ने हो भने त त्यही नै गर्ने हो। त्यही भएर चाहिँ अब यो त्यही भयो कि पाप कुण्ड र पुण्य कुण्ड यहाँबाट डुबेर चाहिँ हामीले आफ्नो पापहरू चाहिँ धुन सकिन्छ भन्ने चलन छ होइन। त्यही भएर चाहिँ धेरैजनाहरू अब इन्डियादेखि लिएर सबै अरू कन्ट्रीहरूबाट पनि यहाँ आउनुहुन्छ भक्तजनहरू। अब यो भयो मुक्तिनाथको मेन टेम्पल। अब यहाँभित्र चाहिँ हामीले भिडियोहरू गराउन पाउँदैन भित्र, यो चाहिँ मैले बाहिरको भिडियो मात्रै भ्यूहरू लिएको छु, भित्रको भिडियोहरू चाहिँ हामीले देखाउन पाउँदैन। नामबाटै मुक्तिनाथ भएर होला यहाँ आएपछि चाहिँ आफूलाई चाहिँ एकदम मुक्त के, केही चिजको टेन्सनै नभए जस्तै लाग्यो होइन। अनि एकदम आनन्द, अब दर्शन गर्न पाइयो। यो चाहिँ मेरो दुईचोटिको दर्शन भयो, दुई पटकको। यो पालि मैले चाहिँ पानीमा डुबेन, नुहाएन, त्यही पनि मलाई चाहिँ एकदम आनन्द लागिराखेको छ। अब हामी चाहिँ यहाँबाट दर्शन गरेर अब फर्किन लागेको है। यो चाहिँ अब फर्किँदाखेरिको बाटोको भ्यूहरू हो, हेर्न सक्नुहुन्छ। र हजुरहरू यहाँ आउँदाखेरि चाहिँ मुक्तिनाथ दर्शन गर्दा आउँदै हुनुहुन्छ भने चाहिँ 12 बजेभन्दा पहिले आउनु होला है, किनकि 12 बजेपछि चाहिँ ढोकाहरू बन्द हुँदो रहेछ के, त्यसपछि चाहिँ नखुल्दो रहेछ। त्यही भएर 12 बजेभन्दा अगाडि नै आएर अनि दर्शन गर्न सक्नुहुन्छ। हामी चाहिँ अब दर्शन गरेर गइसक्यौँ।
होप आउने दिनहरूमा पनि अब यदि स्वास्थ्यले साथ दिएसम्म र भएसम्म होइन।
होप यदि पछिको टाइममा पनि दर्शन मतलब यदि त्यसपछि हामी चाहिँ फेरि दर्शन गर्न आउने मैले चाहिँ सोचेको छु। र अब हामी चाहिँ फर्किँदैछौँ। अब फर्किँदा त हामी हिँडेर नै झर्नेछौँ है, अलिक सजिलो नै हुन्छ। अब यो बाटोहरूमा चाहिँ बिच्छुहरू हुनुहुन्छ, हामीले केही धान पनि दिएर गइसक्यौँ। र यहाँ बाटोभरि चाहिँ हजुरले चाहिँ अब जानुभएको छ भने चाहिँ ढुङ्गै ढुङ्गाको घरहरू बनाएको देख्न सक्नुहुन्छ कि।
पैसै छैन, माथि नै भइसक्यो।
यो चाहिँ अब हामीले चाहिँ के अरे उहाँ स्वर्गमा चाहिँ आफ्नो लागि चाहिँ घर बनाएको भनेर चाहिँ बुझिन्छ कि यहाँ मुक्तिनाथमा आएर चाहिँ घर बनाएको। अब हामी चाहिँ दर्शन गरेर आइसक्यौँ र अब हामी खाजासाजा खानाहरू खाएर चाहिँ हामी अप्पर मुस्ताङतिर लाग्नेछौँ।
ए नाइ नाइ, दिइसक्यो। अँ अँ।
र अब त्यही हो, 12 बजेभन्दा पहिला चाहिँ आउनु होला है दर्शन गर्न छ भने चाहिँ, नभए चाहिँ ढोकाहरू बन्द हुँदो रहेछ। हामीलाई पनि थाहा थिएन, पहिला त 9 बजे लाग्थ्यो, अब बिर्सी पनि सक्यो होला। अब हामी चाहिँ खानासाना खाएर त्यसपछि चाहिँ हामी हिँड्नेछौँ यतातिर। बाटोमा अब स्टलहरू पनि लागेको छ, यहाँबाट अब केही सामानहरू लिएर जानु छ भने पनि लैजान सक्नुहुन्छ, तर सामानहरू चाहिँ एकदम राम्रो पाउँछ। अब हामी खानाहरू खाएर चाहिँ जाने हो। अब हामी खानासाना खाएर हिँड्दैछौँ। अब यहाँमा चाहिँ अब हामी उताको भिडियो चाहिँ मैले अर्को भिडियोमा जोड्ने छु, यो चाहिँ किनकि कन्टेन्ट मेरो लामो हुन्छ, त्यही भएर मैले यो भिडियोमा जोड्न चाहेन। र मेरो नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मलाई सपोर्ट गर्नुहोला र पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ मलाई अझै धेरै माया गरिदिनु होला भन्दै मेरो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। र thank you so much, welcome है। फेरि पनि नै मलाई अरू भिडियोमा पनि सपोर्ट गर्नुहोला भन्दै म बिदा लिन चाहन्छु। Okay, bye bye, take care. अर्को भिडियोमा भेटौँला है त।